नेकपा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले अध्यादेश ल्याउने सरकारको प्रक्रिया उचित नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा पाण्डेले समितिमा छलफलमा रहेको विधेयकलाई फिर्ता नै नलिइकन नै अध्यादेश ल्याउने सरकारको प्रक्रिया उचित नभएको बताउनु भएको हो।
उहाँले नियमित संसद बोलाउने समयमा संसदलाई नै छलेर अध्यादेश ल्याइएको तर्क गर्नुभयो। पाण्डेले संक्रमणकालीन न्यायसँग जोडिएका आयोग गठन गर्न सरकारले नै ढिलाइ गरिरहेको जिकिर गर्नुभयो। उहाँले सत्ता पक्ष र प्रतिपक्षीलाई सरकारले विभेद गरिरहेको समेत बताउनुभयो। जनताको अपेक्षा पूरा गर्ने काममा सरकारले ध्यान दिन नसकेको उहाँले बताउनुभयो।
मलाई लाग्छ 31वटा चाहिँ कानुनहरू संशोधनका लागि अध्यादेशहरू आएका छन्। के यसो गरेर हामीले छिटो काम गर्ने जुन विषयवस्तुको कुराकानी गरिरहेका छौँ यी पुरा हुन्छन्? हो, कानुनमा हामीले सकारात्मक रूपमा राख्नुपर्ने विषयवस्तुहरू पनि छन्। छिटो हाम्रो पुँजीगत खर्च बढाउनु पर्ने छ, आर्थिक गतिविधि बढाउनु पर्ने छ, तर ती गर्नको लागि त हामी नियमित विषयवस्तुबाट पनि ल्याउन सक्थ्यौँ। सत्ता पक्ष र प्रतिपक्ष र काखा र पाखा पनि गरिरहेको छ।
उहाँले निर्माण सामग्रीको चर्को मूल्य वृद्धि भएको, जनताको आवाजलाई कुण्ठित गर्ने काम भएको र सुशासन काम गर्ने काममा सरकार चुकेको धारणा राख्नुभयो।